सस्तोमा पाएको कुरा त्यसै पाएको कुराको महत्त्व राख्दैन।
गोर्खा पिस फाउन्डेसनले डोनेट गर्नुभएको पैसालाई चाहिँ फेरि अर्को काममा त्यसलाई चाहिँ के अरे अरू चिजमा हामीले सदुपयोग गर्न सक्छौँ। र यो
अनि झन् हाम्रै विकास हो, हाम्रै गाउँ हो। अनि त्यसै कारणले गर्दाखेरि हाम्रो वडा अध्यक्षहरू पनि यहाँ हुनुहुन्छ। गोर्खा पिस फाउन्डेसनसँग म समन्वय गर्छु भन्नुभयो। अनि त्यहाँदेखि पोहोर चाहिँ अब उहाँहरू आउनुभयो अनि अवलोकन गरिसके।
12,88,000 पैसा दिनुभएको छ।
ए
तर यसमा चाहिँ अब उहाँले या त धरान त श्रमदानको सहर हो, आशा चाहिँ आधाभन्दा बढी श्रमदान गर्नुहुन्छ होला।
हजुर हजुर।
अहिले शिक्षाको क्षेत्रमा ठुलो बहस मैले छेडिदिएको छु। थुप्रैले 3 दिन स्कुल के के भनेर आलोचना पनि गरिराख्नु भएको छ।
दर्शक महानुभावहरू नमस्कार सम्पूर्ण यहाँहरूलाई। यति बेला भने श्री जनजागरण बाल विकास केन्द्र धरान 20 रहेको यो बाल विकास केन्द्रमा गोर्खा पिस फाउन्डेसनले भवन उपलब्ध गराइदिएको छ, दुई कोठे भवन, जसको चाहिँ शिलान्यास हुँदैछ। यति बेला गोर्खा पिस फाउन्डेसनका पूर्ण लिम्बू र मेयर साहब पनि आइसक्नु भएको छ। मेयर साम्पाङ दुवैजनाको बाहुलीबाट आज चाहिँ भने यति बेला दुई कोठे भवनको उद्घाटन हुँदैछ, शिलान्यास हुँदैछ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो क्षेत्र हेर्दाखेरि अब धरान 20 परे पनि, धरान उपमहानगर परे पनि यो चाहिँ अलिकति पछाडि नै परेको ठाउँ छ। योभन्दा परतिर चाहिँ अब सर्दो खोला पर्छ र यता माथितिर त जङ्गलै देखिराख्नु भएको छ। यहाँनिर चाहिँ बस्ती निकै नै बाक्लो छ। यहाँनिर निकै बाक्लो बस्ती भएकोले गर्दाखेरि यहाँका विद्यार्थीहरू बाहिर जान नसक्ने भएकोले गर्दाखेरि यहाँनिर चाहिँ विद्यालयको आवश्यकता पनि महसुस गरिएको छ। दर्शक महानुभावहरू,
नमस्कार हजुर, नमस्कार,
परिचयबाट जाउँ।
धन्यवाद हजुर।
पूर्ण लिम्बू हुनुहुन्छ गोर्खा पिस फाउन्डेसनको ट्रस्टी।
ट्रस्टी हजुर।
हजुर, यहाँ आज यो विद्यालयमा हामी आउँदैछौँ होइन, यहाँनिर के हुँदैछ थोरै छोटकरीमा जानकारी गराइदिनु न।
यो आजभन्दा 6-7 महिना अगाडिको देखिको कुरो हो। यहाँनिर चाहिँ हाम्रो गोर्खा पिस फाउन्डेसनको चेयरम्यान श्री भीमराज तुम्बाम्फेज्यू यहाँ आउनुभएको थियो।
हजुर
त्यतिखेर चाहिँ हाम्रो नगर प्रमुखज्यू र हामी यहाँ भिजिटमा आएको थियौँ। विशेष गरी यो स्कुलको विषयमा अलिकति यसको स्तर उन्नति गर्नुको लागि चाहिँ पर्छ भन्ने एउटा निड छ भनेर चाहिँ मेयर साहबले यहाँ घुमाउनु भएको थियो।
हजुर
अनि हाम्रो गोर्खा पिस फाउन्डेसनको चेयरम्यान सरले चाहिँ होइन, यसलाई ठिक हो, यो निड छ, हामीले केही गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। र बिचमा यो अलिकति प्रोसेस अब एप्लिकेसन जानु पऱ्यो, यसको मिटिङ्सहरू हुनु पऱ्यो, यहाँको निड के छ, त्यो आदि आदि कुराहरू चाहिँ युकेमा गएर मिटिङ गर्नुपर्ने हुँदाखेरि समय लाग्यो।
हजुर,
र अस्ति म जाँदाखेरि त्यो सम्पूर्ण कुराहरू हामीले त्यसको प्रक्रियाहरू सिद्ध्यायौँ र अहिले चाहिँ हामी एक्सनमा फिल्डमा आएको छौँ।
फिल्डमा आउँदै हुनुहुन्छ।
र यहाँ हाम्रो यसको मेन काम चाहिँ यहाँको एक्सटेन्सनको काम हुन्छ, बिल्डिङ एक्सटेन्सनको काम गर्छौँ, दुईवटा कोठा अनि टोयलेटहरूको यसको अलिकति यसलाई डेभलप गर्छौँ, अरू गार्डनको कुराहरू अलिअलि अनि गेटहरूको कुराहरू।
हजुर,
विशेष गरेर चाहिँ हामीले अहिले चाहिँ त्यति मात्रै अलिकति सानो स्केलबाट सुरु गर्दैछौँ, तर यसको भविष्यमा चाहिँ यसलाई एउटा नमुना बाल विकास केन्द्र नै बनाउने हाम्रो प्लान हो।
ए
तर अहिले चाहिँ अब यस विद्यार्थी सङ्ख्या हेरेर चाहिँ हामीले मेबी पछि फेरि विद्यार्थी सङ्ख्या बढेन भने त फेरि त्यो त वेस्टेज हुन्छ, अनि हाम्रो संस्थाहरूको नियमले पनि दिँदैन, त्यो बेनिफिसरी कति छ त्यसकै आधारमा मात्रै हामीले काम गर्ने हो।
वेस्टेज हुन्छ, दिँदैन यसको। हो,
अनि त्यो हिसाबले चाहिँ हामीले अहिले चाहिँ माइनर एक्सटेन्सन र केही यसको के अरे स्तर उन्नतिको कामहरू गर्छौँ।
स्तर उन्नति काम जम्मै। अब यो बन्दाखेरिको लागत इस्टिमेट के छ, निक्लिसकेको होला, के छ बताउन मिल्छ?
अहिले निक्लिसकेको छ हजुर। यसको यो सुरुवातमा हामीलाई ट्रस्टले 12,88,000 पैसा दिनुभएको छ।
ए
तर यसमा चाहिँ अब उहाँले या त धरान त श्रमदानको सहर हो, आशा चाहिँ आधाभन्दा बढी श्रमदान गर्नुहुन्छ होला है, स्किल लेबरहरू पनि प्रोभाइड गरिदिनुहुन्छ र त्यो भयो भने चाहिँ हामीले ठुलो प्रोजेक्ट पनि गर्न सक्छौँ त्यो पैसाले होइन, अलिक बढी काम हुन्छ।
हजुर हजुर, ए हजुर हजुर हजुर, अलिक बढी काम हुनसक्छ
हाम्रो आशा चाहिँ त्यो हो। फेरि ट्रस्टको नियम पनि के छ भने मिनिमम 10 to 20% त हामीले उहाँहरूले कन्ट्रिब्युसन गर्नैपर्छ, कम्युनिटीले कन्ट्रिब्युसन हुनैपर्छ, त्यो त छँदैछ।
आशा चाहिँ यो छ। कन्ट्रिब्युसन गर्नै पर्छ, पब्लिक कन्ट्रिब्युसन हुनै पर्यो। हजुर
तर यहाँ चाहिँ लगभग अब 40-50% नै हुन्छ कि भन्ने आशा गरेका छौँ।
हजुर हजुर, धरानमा यो काम हुँदैछ। अनि धरान बाहिर, धरानभित्रै अन्य ठाउँमा कता कता के के गर्दैछ गोर्खा पिस फाउन्डेसनले अहिले, उसको एक्टिभिटीहरू के चलिरहेको छ अन्य अन्य ठाउँतिर?
गोर्खा पिस फाउन्डेसनले चाहिँ एनुअली हाम्रो बजेटिङ पनि हुन्छ होइन, अनि नेपालको रिप्रेजेन्ट मैले नै गर्दैछु।
हजुर हजुर
र अहिले अधिराज्यभरि नै नेपाल के अरे होल नेपालभरि नै कामहरू हुन्छ गोर्खा पिस फाउन्डेसनको। विशेष गरेर अब स्कुलिङ सेक्टरमा चाहिँ स्कुलहरूमा यो वाइफाईहरू इन्स्टल गर्ने, वाइफाईको फीहरू पेमेन्ट गरिदिने, इङ्ग्लिस ल्याङ्ग्वेज टिचरहरू चाहिँ उहाँहरूलाई त्यो उहाँहरूको प्रोभाइड गरिदिनु हुने होइन, निड छ भने।
प्रोभाइड गरिदिनु भनौँ न। हजुर।
अनि अरू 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 विशेष विशेष चाहिँ यो कम क्षमता भएको व्यक्तिहरूको लागि घरहरू बनाइदिने अनि उहाँहरूलाई विशेष के अरे सपोर्ट गर्ने र अरू अरू खानेपानीको कुराहरू गर्दाखेरि जस्तो सबभन्दा पहिला धरानमा ट्याङ्की बनाउने पिस फाउन्डेसनै हो होइन, उहाँले नै दिनुभएको इनिसियली।
ए हो हो हो, हजुर हजुर हजुर,
त्यस्तै त्यस्तै अनि यता माथि हाम्रो मेमोरियल पार्कमा कार पार्क पनि बनाइदिनु भएको छ यो।
हो,
तर अलिक अगाडि नआएको मात्रै हो, पिस फाउन्डेसनको कामहरू धेरै गर्नुभएको छ।
धेरै भइरहेको छ।
हजुर हजुर, एकदम नै धेरै ग्रामीण क्षेत्रमा नै हो हाम्रो फोकस।
ग्रामीण क्षेत्रतिर पनि लगानी गरिरहेछ।
हजुर
अब यो भिडियो हेरेर ग्रामीण क्षेत्रको मान्छेले हेर्नुभयो, उहाँहरूले हेर्नुभयो भने उहाँहरूको ठाउँमा पनि धेरै निड्सहरू होला होइन, त्यो कुरालाई उहाँहरूले त्यो सम्बन्धी जोडिनको लागि के गर्न पर्ला, प्रोसेसहरू के छन् त्यो बताउन मिल्छ?
मिल्छ मिल्छ, जरुर हजुर, एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले।
हजुर
मेबी यो हजुरको मिडिया मार्फत यो कुरा हेर्नुभयो भने चाहिँ हामीले फोकस गर्ने नै ग्रामीण क्षेत्रमा हो।
हजुर
ग्रामीणको निडहरू नै हामीले गर्ने हो। जस्तो हामीले योभन्दा अगाडि धेरै ठाउँमा सङ्खुवासभामा हामीले यो तान बुन्ने कामहरूको लागि हामीले त्यहाँको सिपमूलक तालिमहरू पनि रन गऱ्यौँ होइन, यस्तो कामहरू पनि गर्छ, एउटा इक्जाम्पल होइन।
हजुर हजुर
तर उहाँले सम्पर्क गर्नुको लागि चाहिँ सिधा मलाई नै गर्नुपर्ने हुन्छ। नेपालको रिप्रेजेन्टेटिभ मै परेको कारणले गर्दा चाहिँ मेरो नम्बर पनि म दिन सक्छु, मेरो इमेल पनि दिन सक्छु, मेरो वेब के अरे सामाजिक सञ्जालको एड्रेस पनि छ, त्यहाँ सम्पर्क गर्नुभयो भने हुन्छ।
हजुर। अहिले फोन नम्बर प्रोभाइड गर्न मिल्छ?
मिल्छ हजुर, मिल्छ।
एकपल्ट बताइदिनु न।
9861633226 पूर्ण लिम्बू हजुर।
हजुर, पूर्ण लिम्बू। हजुर, हस्, धन्यवाद यहाँलाई।
Thank you हस्।
हुन्छ, हस्, नमस्कार।
नमस्कार,
हजुरको परिचय दिनु न।
मेरो सिमन राई, यहाँको बाल विकास केन्द्रको चाहिँ अहिले व्यवस्थापन समितिको चाहिँ अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ।
हजुर
हजुर, आज यहाँनिर गोर्खा पिस फाउन्डेसनले केही कन्स्ट्रक्सनहरू बनाउने भन्ने कुरा बुझियो, थोरै जानकारी गराउनु न यो बारेमा।
हजुर, हामीले यो पहिला चाहिँ नगरपालिकालाई दिएको थियौँ। नगरपालिकाको हाम्रो अब अहिलेको मेयर साहबले चाहिँ अब अहिले हामीसँग पर्याप्त पैसा छैन, म यो गोर्खा पिस फाउन्डेसनसँग म समन्वय गर्छु भन्नुभयो। अनि त्यहाँदेखि पोहोर चाहिँ अब उहाँहरू आउनुभयो अनि अवलोकन गरिसकेपछि चाहिँ हामी गरिदिन्छौँ भन्ने कुरा गर्नुभयो। अनि हाम्रो मिटिङ हुन्छ, मिटिङ भएपछि हामीले चाहिँ जम्मा यहाँ चाहिँ पहिला चाहिँ एउटा भवन करिब 4 कोठे भवनको माग गरेको थियौँ।
हजुर।
अनि हाम्रो विद्यार्थीहरू चाहिँ अहिले चाहिँ बाल विकास केन्द्रमा त भएकोले गर्दाखेरि उहाँहरूले भन्नुभयो तपाईँले क्लास बढाउँ, अनि अहिले 4 कोठे चाहिँ बनाउनु आवश्यकता छैन रहेछ भन्नुभयो। उहाँले चाहिँ पहिला चाहिँ ठिकै छ हामी सल्लाह गर्छौँ भन्नुभएको थियो। अनि युके जानुभएछ। अनि गरेपछि यसताल चाहिँ अब 2 कोठे मात्र दिउँ, 2 कोठे भवन दिएर त्यसलाई अब उहाँले क्लास बढाएपछि कर्मगत रूपमा दिने भन्नुभएको रहेछ। र हिजो मात्र उहाँ अस्तिको दिन मात्र आउनुभएको थियो, ठिकै छ अब शिलान्यास गर्ने काम तत्कालीन सुरु गर्ने भन्नुभयो। अनि आज चाहिँ हाम्रो अब यहाँ मेयर साहबको हातद्वारा चाहिँ शिलान्यास गर्ने भन्ने कुरा छ।
ए, अब आज शिलान्यास हुँदैछ।
हजुर हजुर हजुर,
यो विद्यार्थी सङ्ख्याको चाहिँ कति छ यहाँनिर?
अहिले हाम्रो 23 जना छ।
23 जना।
अहिले चाहिँ अब बाल विकास अहिले हामीसँग अब 2 क्लाससम्मको लागि चाहिँ यहीँ राख्ने भन्ने बच्चाहरूलाई हामीले राखेका छौँ अहिले चाहिँ।
ए, यहीँ राखेर पढाउँदै हुनुहुन्छ 2 क्लाससम्म।
हजुर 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 हजुर
दुई कक्षापछि अन्य स्कुलतिर जानुहुन्छ उहाँहरू।
हजुर हजुर
यहाँ स्टाफ, शिक्षक स्टाफहरू चाहिँ कतिजना हुनुहुन्छ?
दुईजना चाहिँ अब उहाँहरू अब दरबन्दी नै छ होइन। अनि 3जना छ, तिनजना एकजना चाहिँ हामीले अहिले यहीँको हामी यहाँको बासिन्दाले नै उठाएर उहाँलाई दिइरहेका छौँ तलब।
हजुर।
अहिले चाहिँ जम्मा 4500 रुपियाँ दिएर उहाँलाई काम लगाइरहेका छौँ।
ए, स्थानीय।
अब सिक्ने मौका पनि अब करिब 1 वर्ष 1.5 वर्ष बितिसक्यो।
ए ए
अनि अहिले चाहिँ अब हाम्रो यो अधिवेशन हुन्छ, त्यतिखेर के गर्ने कसो गर्ने भन्ने कुरा निर्णय हुन्छ। अब 2जना मात्र राख्ने हो कि अब 3जना राख्ने हो कि अब यहाँको सबै सम्पूर्ण हाम्रो बस्तीवासीहरूले अब अभिभावकहरूले सबैले स्वीकृत गरे भने अब 3जना राख्छौँ होला, नभए चाहिँ
ए ए हजुर, नभए दुईजना मात्रै रहनुहुने भयो।
दुईजना मात्र राख्नुपर्ने हुन्छ। अब त्यो पनि फेरि अब अहिले शिक्षा महाशाखाले चाहिँ के भनेको छ भने अब तत्कालीन तपाईँहरूले यो फेरि पोहोर पेस गरेको थियौँ हामीले 5 क्लाससम्म पाऊँ भनेर माग गरेको थियौँ, त्यो स्वीकृत भएछ।
हजुर
5 क्लाससम्म यहाँ चलाउन पाउने चाहिँ स्वीकृत चाहिँ भयो।
हजुर।
तर विद्यार्थी र अलिकति अब शिक्षिकाको कारणले गर्दाखेरि चाहिँ
भनेपछि यो त बाल विकास त होइन, अब आधारभूत विद्यालय हुने भयो।
हजुर आधारभूत हामीले पनि त्यही नै माग चाहिँ गर्नु खोजेको हो।
आधारभूत। हजुर।
तर पनि त्यो स्वीकृत भएछ। अनि शिक्षा महाशाखाले चाहिँ हामीलाई तत्कालीन तपाईँहरूको अब स्वीकृत भएको छ भनेर हिजो मात्र हामीले वाडाबाट सिफारिस लिएर पेस गरिसकेका छौँ।
ए, स्वीकृत भइसक्यो भनेपछि अब 5सम्म पढाइ हुन्छ निकट भविष्यमा।
हजुर हजुर। तर अहिले चाहिँ हामीले चाहिँ अब यो 82सम्म चाहिँ अब त्यही टूलाई नै अब प्राथमिकता हामीले दिइराखेको छौँ।
गर्ने कन्स्ट्रक्सन साइडलाई नै।
अब सायद अब यो अधिवेशन हुन्छ हाम्रो, यो नयाँ सालभन्दा अगाडि नै हुन्छ होला।
हजुर हजुर
त्यहाँदेखि चाहिँ अब सल्लाह गरेर अब 3 क्लाससम्म चाहिँ राख्ने विचार गरेका छौँ, अलिकति विद्यार्थी सङ्ख्या बढाउनुको लागि पनि।
चलाउने। हजुर
त्यसो गऱ्यो भने हाम्रो 30जना नाङ्छ जस्तो लागेको छ हामीलाई यहाँ 3 क्लाससम्म राख्यो भने चाहिँ।
हजुर। यहाँ विद्यार्थी चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ? यही स्थानीय यति वरिपरिको?
अहिले चाहिँ यहाँ स्थानीय यहीँको हाम्रो 20 नम्बर अनि त्यहाँदेखि धरान 11बाट 3-4 जना चाहिँ धरान 11बाट पनि आउँछ पारीबाट।
ए त्यहाँ नजिकै परेकोले गर्दाखेरि यहाँ आउनुहुन्छ।
हजुर हजुर, हामीले अहिले पहिला चाहिँ थिएन, अहिले सालदेखि चाहिँ अब यो स्कुलको स्तर बढाउनु परेको कारणले गर्दा चाहिँ हामीले खोजी गर्दा त्यता पारी पनि पायौँ। अझै पनि अब थपिने कुरा छ, अलिकति ढिलो भएछ कि आगौँदेखि सायद थपिन्छ होला पारीदेखि।
ए आगमबाट थपिन्छ। अब 15सम्म, ए 17सम्म पनि हुन्छ।
धरान 11 17सम्मको पनि भ्याउँछ यहाँ। धरान 11 र 17 चाहिँ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। हुन्छ, हस्।
म चाहिँ अहिले गोर्खा पिस फाउन्डेसनको ट्रस्टी अनि नेपालको रिप्रेजेन्टेटिभको हिसाबले यहाँ बोलिरहेको छु। म धेरै समय लिँदिनँ, खास भन्नै पर्ने कुराहरू मात्रै यहाँ राख्न चाहन्छु। मेयर साहब अनि वडा अध्यक्षज्यू 20 नम्बरमा हुनुहुन्छ, 4 नम्बरको हाम्रो वडा अध्यक्षज्यू पनि आउनुभएको छ। Thank you so much for being here हजुरहरू। अनि हाम्रो स्कुल म्यानेजमेन्ट कमिटीको अध्यक्षज्यू उहाँ एकदम नै इम्पोर्टेन्ट मान्छे हुनुहुन्छ। हाम्रो हेड मिस चाहिँ आज अनफोर्चुनेटली उहाँ हुनुहुन्न, तर पनि मिसहरू हुनुहुन्छ होइन हजुरहरू। अनि एज अलवेज हाम्रो मिडियाका साथीहरू, thank you for being here हजुर। अनि दाजुभाइ दिदीबहिनीहरू, जिपिएफको विषयमा अलिकति चाहिँ मैले भन्नैपर्छ। गोर्खा पिस फाउन्डेसनको विषयमा, गोर्खा पिस फाउन्डेसन युके चाहिँ एउटा सानो एउटा अर्गनाइजेसन 2008मा इस्टाब्लिस भएको हो। यो हामी गोर्खालीहरू नै मिलेर अनि त्यहाँको स्थानीय के अरे बस्दै गर्नुभएको साथीभाइ अनि इन्क्लुडिङ हाम्रो ब्रिटिस नागरिकहरू पनि छन् यो संस्थामा, उहाँहरूले डोनेट गरेर एनुअली कन्ट्रिब्युट गरेर एनुअल फन्ड चाहिँ कलेक्सन गर्ने गर्छौँ युकेमा हामीले। र यसबाट चाहिँ एक्सक्युज मी, विशेष गरेर नेपालमा धेरै कामहरू गरिआएको छौँ। हुन त यो अलिकति गोर्खा पिस फाउन्डेसनको चाहिँ मिडियामा अथवा फ्रन्ट लाइनमा त्यति नआएको मात्रै हो। काम चाहिँ 2008देखि नै गर्दैछौँ र विशेष काम चाहिँ स्कुल सेक्टरमा स्कुलको वाइफाईहरू इन्स्टल गरिदिने, वाइफाईको के अरे फीहरू तिर्दिने रिमोट स्कुलमा है प्रायः जस्तो चाहिँ। अनि अरू यो हाम्रो कम क्षमता भएको के अरे व्यक्तिहरूलाई अथवा कम्युनिटीलाई चाहिँ उहाँलाई मद्दत गर्ने र विविध सब्जेक्टहरूमा चाहिँ काम गर्दै आएको छ। र भर्खरै एउटा ठुलो सिग्निफिकेन्ट कन्ट्रिब्युसन चाहिँ म यहाँलाई भन्न चाहन्छु। हाम्रो मेयर साहबको अभियानमा सबभन्दा पहिला खानेपानीको जुन एउटा एजेन्डा थियो त्यसमा माथि जुन ट्याङ्की बनाउनु भएको छ, यो पहिलो ट्याङ्की, त्यो श्रमदान ट्याङ्की, त्यो ट्याङ्की चाहिँ गोर्खा पिस फाउन्डेसनले इनिसियली उहाँले डोनेट गर्नुभएको छ। यो चाहिँ एकदम नै ठुलो एउटा कन्ट्रिब्युसन छ। त्यसको लागि चाहिँ म गोर्खा पिस फाउन्डेसनलाई चाहिँ ताली पनि बजाइदिन चाहन्छु।
मोबाइल नलिएर ताली बजाउँ त।
र अब त्यसलाई त्यहीँ छाडेर आजको यो अलिकति उसमा जोडौँ, हामी समय छैन। र विविध अरू कुराहरू कसरी के भयो भन्ने कुरा अघि हाम्रो अध्यक्षज्यूले चाहिँ कभर गरिसक्नु भएको छ, तर हाम्रो अलिकति क्राइटेरियाहरू चाहिँ मैले भन्न चाहन्छु यहाँ। विशेष गरेर हाम्रो संस्थाले चाहिँ तिनवटा कुराहरूमा हामी जहिले पनि ख्याल गर्छौँ, यहाँको ट्रान्सपेरेन्सीको विषयमा, अनि टाइम लाइन र क्वालिटी, तिनवटा कुरा चाहिँ हामीले जहिले पनि प्रोजेक्टहरू गर्दा गर्छौँ। र हामीले कम्युनिटीबाट पनि कन्ट्रिब्युसन चाहन्छौँ। एटलिस्ट 10 to 20% चाहिँ कम्युनिटीले हामीलाई कन्ट्रिब्युट गर्नुपर्छ। र यहाँ त अब अघि पनि यहाँ अध्यक्षज्यूले भनिहाल्नुभयो, हाम्रो त अब यो श्रमदानले चिनेको ठाउँ, त्यही पनि मेयर साहबले लिड गर्नुभएको ठाउँमा आशा छ 20% मात्रै हुँदैन, 40% नै यो कन्ट्रिब्युट हुन्छ। र रहेको जति पनि हाम्रो के अरे गोर्खा पिस फाउन्डेसनले डोनेट गर्नुभएको पैसालाई चाहिँ फेरि अर्को काममा त्यसलाई चाहिँ के अरे अरू चिजमा हामीले सदुपयोग गर्न सक्छौँ र यो प्रोजेक्ट चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ हामीले आशा गरेको छौँ। र एमाउन्ट चाहिँ अहिले मैले डिक्लेयर गर्नुपर्छ 12,88,000 चाहिँ गोर्खा पिस फाउन्डेसनले अहिले इनिसियली डोनेट गर्नुभएको छ।
ए मिस यता आउनु न, यताबाट यसरी भिडियो त्यहाँबाट
र यसमा चाहिँ अब हामीले जहिले पनि विद्यार्थी सङ्ख्या र यहाँको निडलाई हेरेर चाहिँ संस्थाले चाहिँ त्यो फन्डिङ गर्छ।
कहाँ कुदेको
र अहिलेको हेर्दाखेरि यहाँको विद्यार्थी सङ्ख्या र यहाँको निड हेर्दाखेरि चाहिँ हामीले स्तर उन्नतिको लागि एक्सटेन्सन प्रोजेक्ट, टोयलेटको अलिकति मर्मत सम्भार, गेटको विषयदेखि लिएर सराउन्डिङहरू चाहिँ मिलाउने हामीले प्रयत्न गर्नेछौँ र त्यो इनिसियली गर्छौँ।
हो? नगर्नु न।
र भविष्यमा हाम्रो डिपिआर अनुसार चाहिँ यो बाल विकास केन्द्रलाई चाहिँ एउटा नमुना बाल विकास केन्द्र चाहिँ बनाउने हाम्रो प्लान छ। तर यसको क्राइटेरिया चाहिँ पुर्याउनु पर्यो, हामी स्थानीय कम्युनिटीले चाहिँ अब विद्यार्थी सङ्ख्या चाहिँ पुर्याउनु पर्यो, हाम्रो मेन क्राइटेरिया नै त्यो हो।
त्यो बेनिफिसियरीले चाहिँ अब सही हुनु पर्यो, नभए चाहिँ कुनै पनि ट्रस्टहरूको फन्डिङ चाहिँ अब उहाँहरूको ब्रेड एन्ड बटर काटेर दिएको पैसा हो, त्यो चाहिँ सही सदुपयोग हुनु पर्यो। हाम्रो मूल कुरो चाहिँ त्यही छ। त्यसले गर्दाखेरि अहिलेको इनिसियल फेजमा चाहिँ हामीले त्यो मात्रै गर्दैछौँ, त्यसपछि फर्दर डेभलपमेन्टहरू हामी गर्छौँ। र त्यो भन्दै वान्स अगेन हाम्रो गोर्खा पिस फाउन्डेसनको चेयरम्यान भीमराज तुम्बाम्फेज्यू र उहाँको टिमलाई चाहिँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ। अनि उहाँलाई छिट्टै यो प्रोजेक्ट हेर्नु आउनु हुनको लागि निमन्त्रणा पनि गर्छौँ, यहाँबाट सायद आउनुहुन्छ होला छिट्टै। र यति भन्दै अब अगाडि बढौँ होला अध्यक्ष।
अब यो गर्ने
दर्शक महानुभाव, तपाईँले चाहिँ यहाँ शिलान्यास
नयाँ खालको गर्नुपर्छ यो पनि।
विधि हो।
पहिला केही कुरा राखेपछि चाहिँ बाँधेर सुरु गरौँ न।
सरले केही राख्नुहुन्छ, त्यहाँबाट म अलिकति कुरा राख्नु पऱ्यो।
तपाईँले सुरु गरिदिनु न।
मैले गर्नु सर।
नमस्कार।
नमस्कार।
नमस्ते।
अरू त अब के भन्नु होला र, विशेष गरेर यो हामी 81 सालतिर, हामी 81 सालमा हो, पोहोरको साल हाम्रो नगर प्रमुख हाम्रो मेयरज्यूको कार्यकर्ता हामी गएका थियौँ यहाँ व्यवस्थापन समिति अनि हाम्रो यहाँ मिसरसँग। यसलाई चाहिँ हामीले क्लास बढाउने भनेर हामीले चाहिँ माग गरेको थियौँ। अहिले यो शिक्षा महाशाखाबाट पनि यो 5 क्लाससम्म चाहिँ स्वीकृत भएको रहेछ। अब त्यत्रो चाहिँ नभए पनि हाम्रो 3 क्लाससम्म चाहिँ गर्ने विचार चाहिँ हाम्रो थियो। अनि त्यतिखेर हाम्रो मेयर साहबसँग एउटा भवनको लागि कुरा, हामी चाहिँ 4 कोठे भवनको लागि कुरा गर्न हामी चाहिँ गएको थियौँ। अनि मेयर साहबले भन्नुभयो, उहाँले एकदम राम्रो तपाईँहरूले गर्नुभयो योजना माग गरेको राम्रो, तर पनि नगरसँग चाहिँ अहिले प्राप्त पैसा नभएको कारणले गर्दाखेरि म गोर्खा पिस फाउन्डेसनसँग म कुरा गर्छु, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभयो। हामी पनि ढुक्क भएर फर्क्यौँ। र अनि अब गोर्खा पिस फाउन्डेसनबाट सरहरू आउनुभयो, उहाँले अवलोकन गर्नुभयो, हेर्नुभयो है। हेरेपछि उहाँले पनि अब दिन्छौँ भन्नुभयो। उहाँले पनि अब केही समय हामीलाई लाग्छ, अब सल्लाह गर्नुपर्छ भन्नुभयो। अनि अब सर हिजो अस्तिबाट आउनुभयो, उहाँहरू आएर भन्नुभयो हामी युके गएर सल्लाह गर्दाखेरि अहिले चाहिँ तपाईँहरूलाई अब हामीले क्रमागत रूपमा दिन्छौँ, तपाईँको जब विद्यार्थी सङ्ख्याहरू बढ्दै जान्छ अनि जब हामी पनि तपाईँहरूलाई बढाउँदै अझै पनि हामीले यसलाई चाहिँ पूर्ण रूपमा हामी बनाउँछौँ पनि उहाँले भन्नुभयो, आश्वासन दिनुभएको छ। यहाँ सरहरू यहीँ हुनुहुन्छ। अनि अहिले चाहिँ हामीलाई उहाँले 2 कोठे भवनको लागि चाहिँ बजेट छुटाइसक्नु भएको छ हामीलाई 12 लाख। अनि अब 12,88,000 लगभग अब 13 लाखै भनौँ है, उहाँले विभाजन गरिसक्नु भएको छ।
88,000, 12,88,000, 12,88,000।
विशेष गरेर चाहिँ म हाम्रो नगर प्रमुख हाम्रो मेयर साहबलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले उहाँको पहलद्वारा अनि अब गोर्खा पिस फाउन्डेसनले पनि हामीलाई उहाँको अनुरोधलाई स्वीकारेर यो दिनुभएको छ। यहाँलाई धेरै धन्यवाद। अनि गोर्खा पिस फाउन्डेसन धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ अनि उहाँ अस्ति हामी सल्लाह हुँदाखेरि 12 अब 13 लाख भनौँ है, 88 12 लाख 88 मान्छे धेरै भन्दा हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ हाम्रो अस्ति सल्लाह भएको थियो, अब के गर्नुहुन्छ, अब श्रम तपाईँहरूले हाम्रो चाहिँ आवश्यकता चाहिँ खास मात्रामा यहाँ त्यो भवन अनि त्यो साथसाथै हाम्रो किचन अनि र टोइलेट अलिकति हाम्रो अब राम्रो गरी राम्रो छैन अहिले, त्यो टोइलेट चाहिँ राम्रो अलिकति व्यवस्थित बनाउनको लागि चाहिँ कुरा गर्दाखेरि अब उहाँले भन्नुभयो त अब पैसा यति छ, तपाईँहरूले श्रम कति गर्नुहुन्छ भने श्रम त हामी हाम्रो सिप भएसम्म हामी गर्छौँ र सिद्धिन्जेलसम्म हामी श्रम गर्न तयारी छौँ हामीले भनेर हामी सहमति भएको छौँ। हिजो हाम्रो यहाँ बस्तीवासी पनि आमबेला भएको थियो अनि सबैजना हामी जानकारी पनि गरायौँ र हाम्रो बस्तीवासी पनि सबै खुसी नै हुनुहुन्छ। गर्नुपर्छ, त्यसरी हाम्रो स्ट्रक्चर हाम्रो विकास हुन्छ भने गर्नुपर्छ। अब हाम्रो अहिले धरानले नै अब हाम्रो मेयर साहबले विश्वलाई चिनाउनु भएको छ। अब भने हामी चाहिँ यो अब हामीले चाहिँ नगर्नु त होइन, अनि हाम्रै विकास हो, हाम्रै गाउँ हो। अनि त्यसै कारणले गर्दाखेरि हाम्रो वडा अध्यक्षहरू पनि यहाँ हुनुहुन्छ। उहाँ पहिला चाहिँ हाम्रो अब थोरै थोरै यो स्कुल चाहिँ अब अलिकति अब वार्डमा कति हुन्छ अघि नै पनि हाम्रो दुईवटा हाम्रो अध्यक्ष साहबहरू कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो चाहिँ अलिकति विकट परेको कारणले गर्दाखेरि अब थोरै रकमले चाहिँ पुग्दैन है, नपुग्ने पनि अब त्यति त्यति बाँड्दा बाँड्दा हामीलाई कोही बेला 50 हजार कोही बेला लाख रुपियाँ हुन्थ्यो। त्यसै गरेर योलाई चाहिँ गर्दै थियौँ। जब हाम्रो मेयर साहब आइसक्नु भएपछि चाहिँ उहाँले यो जग्गा पनि खासमा त व्यक्तिको थियो, उहाँले नै के हो यो अब यहीँ स्कुल छ यहीँ जग्गा छ भने उहाँले यो अनि दुई तिनवटा घर थियो यहाँ पनि, अनि त्यो घर पनि उहाँले अब सूचना दिनुभयो के गर्नुहुन्छ, अब उहाँलाई के गर्नुहुन्छ स्कुलको जग्गाले चाहिँ निकाल्नुपर्छ भन्नुभयो। अनि हामीले केही समय दिनुभयो। हामीले पनि यहाँको व्यक्ति यो विस्थापित व्यक्तिलाई वाडासँग समन्वय गरेर हाम्रो वाडा त्यहाँ हुनुहुन्छ अनि केही जग्गा अलिक खाली ठाउँमा लगेर उहाँलाई राख्यौँ।
र यो जग्गा चाहिँ जब हाम्रो मेयर साहब आएपछि हाम्रो स्कुल पहिला चाहिँ स्कुल जस्तो पनि थिएन, यो चाहिँ घर हो कि जस्तो पनि थियो है। अब घरको चेपमा, मान्छे घरको चेपमा भएकोले गर्दाखेरि यो प्राङ्गण पनि थिएन। विशेष गरेर म हाम्रो मेयर साहबलाई धन्यवाद दिन्छु। धेरैजना खुसी पनि भयौँ हामीले होइन, यो हाम्रो पहिल्यै गर्नुपर्ने थियो, त्यो शक्तिहरू थिएन। तैपनि पहिला वनले शुद्ध पनि यसलाई रोक्नु खोजेको थियो, वृक्षहरू पनि रोक्नु खोजेको थियो। तर हामीले पहिला चाहिँ अब मौखिक रूपमा चाहिँ के भन्थ्यौँ भने होइन यो त स्कुलको प्राङ्गण भनेर हामीले जोगायौँ यो जग्गालाई चाहिँ है। तर खासमा चाहिँ व्यक्तिगत थियो। तर पछि मेयर साहब चाहिँ अब उहाँले अब हेर्नुभयो यो चाहिँ हुँदैन भन्ने कारणले गर्दाखेरि पछि चाहिँ यसलाई चाहिँ बाल विकासमा हुँदै गर्दा अब पूर्ण रूपमा स्तर उन्नति चाहिँ अब हाम्रो यो पुरा उज्यालो भनौँ न, भित्र अब हेर्नु लायक चाहिँ जब हाम्रो मेयर साहब आइसकेपछि सबै कुरो दिनुभयो, यो पान पुँजीदेखि लिएर सम्पूर्ण है वाडाले पनि दिँदै हुनुहुन्थ्यो। अब त्यो थोरै बजेटको कारणले गर्दाखेरि धेरै समय लाग्यो यसलाई स्तर उन्नति गर्नु, अलिकति उज्यालो बनाउनु है। तर पनि मेयर साहब आइसकेपछि चाहिँ त्यो भयो र आज झन् अब यो हुँदैछ। विशेष गरेर चाहिँ म हाम्रो मेयर साहबलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो वाडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद, किनभने हाम्रो सानो बस्तीलाई यहाँ पहिला विद्यार्थीको सङ्ख्या पनि अब थोरै थियो। पहिला चाहिँ हामीले एक वर्षसम्म चाहिँ हामीले हाम्रो मिसलाई पनि हामीले यहीँको बस्तीको बासिन्दाले पैसा उठाएर सुरुवात गराएको। त्यतिखेर जम्मा 3500 रुपियाँमा उहाँले मासिक 3500मा मिसले पनि एक वर्ष काम गर्नुभयो। त्यहाँदेखि पछि त्यसरी गर्दाखेरि वाडा नगरले अब सबै मिलाएर उहाँलाई चाहिँ अब अहिले दिनुहुन्छ तलब। अझै पनि हाम्रो यहाँ मिस तिनजना हुनुहुन्छ, दुईजना मध्ये चाहिँ उतैबाट अब कोटाबाट आउँछ भने एकजना मिसलाई चाहिँ हाम्रो गाउँले नै हामीले नै पैसा अहिलेसम्म चाहिँ तलब दिइराखेको छौँ। अब बाँकी दिनहरूमा चाहिँ के हुन्छ थाहा छैन। अनि विशेष गरेर यहाँलाई धेरै धेरै धन्यवाद। मेरो भनाइ चाहिँ यति नै हो र आउँदो दिनहरूमा पक्कै पनि अब हाम्रो गोर्खा पिस फाउन्डेसन हाम्रो नगरपालिकासँग पक्कै पनि हाम्रो समन्वय भइरहनेछ। अझै पनि हाम्रो स्थानीय चाहिँ यस्तो छ, अहिले भएको छैन, तर उहाँहरूको अब सोच र उहाँहरूको अब डिपिआर अनुसार चाहिँ पक्कै पनि यो एकदम राम्रो हेरौँ घुम्नु लायकको एउटा नमुना बाल विकास केन्द्र नभएर अहिले चाहिँ अब यो अलिकति अब क्लास बढाउँदै जाँदाखेरि सायद एक दिन अब ठुलै स्कुल बन्न सक्छ भन्ने चाहिँ आशावादी छ। हुन्छ, नमस्कार।
के अरे धेरै कुरा राख्न चाहिनँ, सबै आइसकेकै छ। अब स्कुलको भवनहरू चाहिन्छ भन्ने चिज हो। अब यहाँ पहिला म आउँदा चाहिँ कस्तो थियो भने यहाँनिर एउटा वन कार्यालयको उस थिएछ, वनले बनाएको होला, एउटा गोठ जस्तो थियो, माथिल्लो तला वाङ्गै थियो, त्यहाँनिर यसो लिएर यहाँनिर एउटा सानो यस्तो खालको एउटा टहरा थियो, त्यो
अप्ठ्यारो बस्नु खुट्टा चलाउनु।
हजुर, यही लाइनमै।
टहराबाट सुरु भएको हो यो त्यो स्कुल चाहिँ मैले बुझ्दै। अनि यतातिर घरहरू थिए, त्यो घरहरूलाई पनि व्यवस्थापन गरेर अब यो बनाउनेदेखि लिएर यसको भित्र फर्निसिङ गर्नेदेखि लिएर हरेक कुरामा हामीले सहयोग गर्दै नै आएको छौँ जस्तो लाग्छ होइन। र हाम्रो बजेटको हिसाबले म्याक्सिमम् नै सहयोग गरेको हो। र यो तार घेरादेखि लिएर हरेक कुरा यहाँ मिक्सिटी लाउने, यहाँ बनाउने भन्ने कुराहरू अब अहिले आएर चाहिँ नि हाम्रो पूर्ण सर मार्फत हामी गोर्खा पिस फाउन्डेसनसँग पनि भेट भयो, निशानेको ट्याङ्कीको कुरा अघि गरिसक्नुभयो होइन, त्यहाँदेखि सुरु गर्नुभयो गोर्खा पिस फाउन्डेसनले सहयोग गर्न चाहिँ। र मैले लाहुरे हाम्रो दाजुभाइ दिदीबहिनीहरूको भूमिका चाहिँ यो विकासमा जोडेको छु। कतिले भन्छ मलाई अब एक्लै हिँड्छ एक्लै हिँड्छ भन्छ होइन, अब एक्लै त म के हिँड्थ्यो र, एक्लै हिँडेको भए लाहुरेलाई म लिएर किन हिँड्थेँ र होइन। त्यसले गर्दाखेरि एक्लै हिँड्ने चाहिँ होइन, सबैको भूमिका जोड्ने काम चाहिँ मैले गर्छु। यता सुन्नु है, यता आउनु, यता आउनु दिदी, यता आउनु, यहाँ अलिक सुन्नु, आउनु न यहाँ। अब मैले त अनि यो मेरो कुरा सुन्नुलाई कहाँ कहाँबाट मान्छे बस चढेर आउँछ, नानीको आमा चाहिँ पर्दैन, अरू आउनु यहाँ। अब अनि तपाईँको गाउँमा आएर बोल्दाखेरि नसुन्दा त म त नि हो त, को कहाँ दार्जिलिङबाट आउँछ मेरो भाषण सुन्नलाई, त्यस्तो पो त म त फेरि भनेर अलिकति भन्नु मिल्दैन र मात्रै नभनेको। अनि सुन्नुपर्छ नि त होइन, त्यसले गर्दा क्या सुन्नुपर्छ, बुझ्ने कोसिस पनि गर्नुपर्छ। ल ठिक छ, सबैजनाले है ध्यान दिउँ है। अब यहाँनिर हामीले चाहिँ नि अब डिजाइन अनुसारको भवन हामी बनाउँदैछौँ। हाम्रो पूर्ण सरलाई धन्यवाद छ। यतापट्टि हाम्रो गोपाल सर, उहाँ ब्याकमा बस्न चाहनुहुन्छ जहिले पनि, is the designer है, थुप्रै डिजाइन उहाँले गरिराख्नु भएको छ। नगरपालिकाको कर्मचारी पो हो कि भन्ने पनि लागिसक्यो होला, होइन उहाँ भुपू होइन चाहिँ नि रिटायर चाहिँ नि गोर्खा हुनुहुन्छ, ब्रिटिस आर्मीमा सेवानिवृत्त हुनुभएको।
र उहाँले अहिले आएर के अरे ज्येष्ठ नागरिक पार्क, उता जेनजी पार्क होइन, पार्क भन्नाले स्तम्भ, साथै यहाँ अनि अब चिन्डो डाँडातिर पनि हामीले त्यो नै अब के के बनाउँछौँ त्यसको माथि पनि उहाँको अब आफूलाई जे छ त्यसलाई त्यही दिने हो होइन। एउटा के अरे गायकलाई राजेश पाललाई के अरे यहाँ बोलायो भने ढुङ्गा बोकिदिँदैन राजेश पालले। राजेश पालले के गरिदिनुहुन्छ, गीत गाइदिनुहुन्छ होइन, माहौल तताइदिनुहुन्छ होइन। जोसँग जे छ त्यसले त्यही दिएर चाहिँ योगदान गर्ने हो देश निर्माणमा। र उहाँले चाहिँ अब इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे भएको कारणले उहाँले त्यो दिएर चाहिँ यहाँ सहयोग गरिराख्नु भएको छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ स्कुलको व्यवस्थापनदेखि लिएर शिक्षक त छैन होला, जे एनिवेज टिचिङ स्टाफ है, विद्यार्थीहरू, अभिभावक सबैलाई धन्यवाद दिन चाहन्छु। ध्यान दिउँ है, भरे सोध्छु जाने बेला।
गएर फेरि फेल होला।
अब यहाँ कुरा के आयो भन्दाखेरि हाम्रो पूर्ण सरले सहयोग गर्नुभएको छ। उहाँले एउटा चिन्ता व्यक्त के गर्नुभयो भने भवन त बनाउँछौँ, विद्यालयको भवन बन्नु ठुलो कुरो हो, ठुलै कुरो हो, तर विद्यार्थी छैन भने के हुने होला भन्ने छ। अब हाम्रो ट्रेन्ड चाहिँ के छ भने हामी चाहिँ सस्तोमा पाएको कुरा त्यसै पाएको कुराको महत्त्व राख्दैनौँ, राख्छौँ? राख्दैन है। राम्रो ध्यान दिउँ है, नबोल्नु नबोल्नु, एकछिन बाँड्नु, त्यो अहिले बाँड्नु हुँदैन, समय छ नि है। यहाँ मेरो ध्यान दिएर सुन्ने क्या कुरा, कुरै बुझेको छैन मान्छेले अनि है। राम्रो बुझौँ है। हावा पैसा तिर्नुपर्छ? पर्दैन। अक्सिजन लिनलाई पैसा तिर्नुपर्छ भनेको सास फेर्नलाई पर्दैन होइन। अनि पैसा तिर्नु परेन भन्दैमा महत्त्वपूर्ण छैन त हावा? सास नफेरौँ त अहिले 4 मिनटमा मान्छेको मृत्यु हुन्छ भन्ने विज्ञानले भन्छ। भन्नुको मतलब त्यसै आयो बनाइदिनु भयो नगरपालिकाले, यस्तै जेसुकै होस् भनेर तपाईँहरूले भन्नु हुँदैन होइन। यसको सबभन्दा पहिलो पहरेदार, पहिलो तपाईँको व्यवस्थापक भनेको तपाईँहरू यहीँको बस्तीको मान्छेहरू हो, अभिभावकहरू। यसको भौतिक संरचनालाई संरक्षण गर्नका लागि तपाईँहरूले भूमिका खेल्नुपर्छ होइन। नगर प्रहरी पठाइराख्नुपर्ने, उता पूर्ण सर आइराख्नुपर्ने भन्ने किसिमको स्थिति हुनु भएन, त्यो चिज हो होइन। त्यसले गर्दाखेरि त्यो कुरामा ध्यान दिनु पर्यो तपाईँहरूले। र अर्को कुरा चाहिँ अब विद्यार्थीहरू होइन, सरकारी स्कुलमा पढाए त सरकारी स्कुल त कामै नलाग्ने हुन्छ भन्ने होइन, त्यस्तो होइन। अर्को साम्पाङ पनि सरकारी स्कुलै पढेको मान्छे हो होइन, म काम नलाग्ने भएँ त अब देशकै नेतृत्व गर्छु म, साथ दिनुहोस्, पार्टी नभन्नु बिच्चामा भनेर है, भन्नु नमिलेर मात्रै नभनेको है। त्यसले गर्दाखेरि भूमिका बाँध्नुपर्छ क्या, पब्लिकको भूमिका बाँध्नुपर्छ होइन। मैले लाउरे कम्युनिटीलाई वास्ता नगरेको भए त्यो विकासै हुँदैन थियो, त्यो श्रम संस्कृति पार्कै बन्दैन थियो होइन। त्यसले गर्दाखेरि सबैलाई जोड्नुपर्छ। म यहाँहरू सबैलाई आह्वान गरिरहेको छु, जोडिनुपर्छ। अब यो विद्यार्थीलाई चाहिँ हामीले यहाँ मैले के गुनासो पाएँ भने यहाँ हामी गर्छौँ होइन, नर्सरी गर्छौँ, अनि नर्सरी गरिसकेपछि तपाईँको उता अरूमा पठाइहाल्छ भन्ने छ। त्यसो नगरिदिनु होला है। यसको क्वालिटी के हुनुपर्ने हो, शिक्षक थप्नुपर्ने भने पनि थपौँला होइन, के गर्नुपर्ने हो? मै आएर पढाइदिनु त अलिक सक्दिनँ होला होइन, म नत्र टिचरै हो फेरि, 12 वर्ष जति इङ्ग्लिस पढाएको मान्छे, इङ्ग्लिसै त सिक्न पठाएको होला नि त्यहाँ होइन। म पनि आएर पढाइदिन सक्छु कहिलेकाहीँ भ्याएको बेला है। तर इङ्ग्लिस मात्रै ठुलो कुरो होइन है, इङ्ग्लिस ठुलो कुरो होइन, तर के हो त भन्दाखेरि अरू कुराहरू पनि हुन्छ के होइन। केटाकेटीले के सिकाउने, अहिले शिक्षाको क्षेत्रमा ठुलो बहस मैले छेडिदिएको छु, थुप्रैले 3 दिन स्कुल के के भनेर आलोचना पनि गरिराख्नु भएको छ। त्यो खालको एजुकेसन यहाँनिर चाहिँ हामीले दिन सकिन्छ है। र मेरो अनुरोध चाहिँ यहाँको बस्तीवासीहरूलाई होइन, तपाईँहरूको केटाकेटीलाई यहीँ पढाउनुहोस्। यहाँ हामीले 5 सम्म स्वीकृति दिएको छौँ होइन, अब भवनहरू बन्दै जान्छ है। त्यसले गर्दाखेरि यो चिज छ यहाँको लागि भने पारीतिरको विद्यार्थीहरू पनि अब धेरै टाढा जानु पर्दैन। हामी यहाँ खेल सामग्रीदेखि लिएर हरेक कुरा, यो किन पनि मलाई मन पऱ्यो भने लोकेसन राम्रो लाग्यो कि यसको होइन, शान्त छ छैन होइन, ऊ चरा कराएको सुनिन्छ होइन। यो कुरा चाहिँ त्यहाँ उता सहरभित्र सुनिन्छ चरा कराएको, चरा कराएको त के धेरै हल्ला भएर चरा भागेर कहाँ बिजोग छ, यस्तोमा के बस्नु भन्दा उहिले छोडेको।
भाले पनि बस्यो।
त्यसले गर्दा प्राकृतिक हिसाबले पनि एकदम मनोरम टाइपको ठाउँ होइन यो गाउँ, यो ठाउँ, यो भनौँ न बस्ती। त्यसले गर्दा यहाँनिर चाहिँ नि हामीले चाहिँ धेरै कुराहरू हामी चाहिँ एजुकेसन सँग सम्बन्धित कुराहरू गर्न सक्छौँ। बुझ्दै हुनुहुन्छ नि? बुझ्दैछ? गाउँलेले बुझ्दैछ कि छैन भनेको क्या हो।
बुझ्दैछौँ बुझ्दैछौँ।
त्यसले गर्दाखेरि अब हामीले यहीँ नै होइन केटाकेटीलाई पढाउने गरी स्कुल बनाउनुपर्छ, ताकि उहाँको एउटा चिन्ता के छ भने हामीले बनाइदियौँ अनि एउटा चौतारा फलाइचा पार्क जस्तो मात्रै नहोस्, यो भनेको त डे टु डे पढ्न आउने होइन स्पेस हो। त्यसले गर्दाखेरि त्यो छ। र के अरे शिक्षक शिक्षिकालाई पनि म भन्न चाहन्छु टाइममा आउनुहोस् होइन, यस्तो नहोस् कि आज 15 मिनट ढिलो जाउँ अनि भोलि चाहिँ नि 20 मिनट ढिलो जाउँ, केही भन्दैन, मेरो चिनेकै हो टाइपको होइन, म त निकालिदिइहाल्छु हो। कतिजनाले निकालिदिइसकेँ मेरो आफ्नै घरभित्रकोहरूलाई होइन। तपाईँहरू भनेको मेरो लागि कोही पनि होइन है। काम राम्रो भइन्जेलसम्म राम्रो हो, काम राम्रो भएन भने मलाई कसैको मतलब छैन, मेरो आफ्नै त मतलब छैन। मैले काम गरिनँ भने नि मेरै पनि मतलब छैन, म वास्तै गर्दिनँ मेरो। भनेपछि म खुदलाई त पनिस गर्न सक्ने मान्छेले तपाईँहरूबाट त्यो कमी कमजोरी हुनु भएन। कुनै पनि विद्यालय त्यो खालको आएन के भयो भनेदेखि तपाईँको चाहिँ नि म चाहिँ कारवाही गरिहाल्ने पक्षमा छु। त्यसले गर्दा राम्रो बनाऊ भन्ने हो क्या मेरो उद्देश्य चाहिँ होइन। देश राम्रो बनाउने भनेर कुदेर हुन्छ, विद्यालय नै राम्रो बनाउनु सकेको छैन भनेर भोलि गीत गायो भने होइन, त्यसले गर्दाखेरि त्यो गीत गाउन अरूलाई नदिउँ भनेर पनि हामीले ध्यान दिनुपर्छ, त्यो चिज छ। र केटाकेटीलाई अब के के सिकाउनु पर्ने, अलिकति प्र्याक्टिकल कुराहरू पनि सिकाउनुहोस् होइन। जुत्ता लगाउने के अरे तपाईँको चाहिँ नि होइन, सर्टको टाँक लगाउने यस्तो कुराहरू सिकाउनुहोस्। खालि त्यो A for apple B for ball पढेर के हुन्छ भन्दा त्यो पनि पढ्नुपर्छ है। ए फर एप्पल मात्रै नभए ए फर एरोप्लेन भन्ने पनि सिकाउनु क्या, खालि ए फर एप्पल भने छ सुगर त होइन, हो कि भन्नु न, ए फर एरोप्लेन भन्नेहरू पनि सिकाउनु होइन है।
कहाँ फलेको कहाँ।
त्यसले गर्दाखेरि मैले यहाँलाई भन्न खोजेको अलिक क्रिएटिभली केटाकेटीलाई पढाउनुपर्छ है। जे आफूले कण्ठ गरेको छ त्यही मात्रै पढाएर काम छैन है। आफूमा शिक्षकमा पनि शिक्षक शिक्षिकामा पनि क्रिएटिभिटी हुनु पर्यो है, त्यो चिज छ। र सबैजनालाई म त्यसरी चाहिँ नि लैजाउँ र भन्न चाहन्छु। र गोर्खा पिस फाउन्डेसनमा जे जति मान्छेले त्यो कसैले सङ्कलन गरेको पैसा हो होइन, मैले अघि भने नि हावा त्यतिकै पाइयो त्यसको मतलबै छैन भने जस्तो होइन है, त्यतिकै पाइयो भनेर होइन, उहाँहरूले पैसा दिनुभएको छ, त्यसले गर्दा यो कुरा सम्भव भयो। अब त्यसरी पैसा दिनुहुने दाजुभाइ दिदीबहिनीहरू जो जति हुनुहुन्छ युकेमा, मलाई लाग्छ बेसिकली उहाँहरू त्यहीँ हुनुहुन्छ होला होइन, अल अराउन्ड। हाम्रो पूर्ण सर पनि त्यसको ट्रस्टी हो त, पनि ट्रस्टी हुनुहुँदो रहेछ, बोर्डको मान्छे। उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ हाम्रो सरहरूलाई। र अब ऊ नमस्ते भन्दै आइपुग्यो होइन, नमस्ते होइन। र यी नानीहरूको अब यो खेला चाहिँ के के गर्ने कुराहरूमा पनि नगरपालिकाले पनि सकेको सहयोग हामीले गर्ने भनेर भनेका छौँ। त्यो पनि मैदानहरू खोजौँ कहाँ सेफली गर्न सकिन्छ, त्यो चिज हो। र अरू कुरा अब यहाँ हामीले साबुन फ्याक्ट्री खोलेका छौँ, त्यो पनि सञ्चालनमा अब छिटै आउँछ भनेको यो गाजङ र गुजुङभित्र यो के के भित्र भुलिरहेछौँ अहिले, हाम्रो काम धेरै भएर। यहाँ तलतिर एउटा स्विमिङ पुल पनि बनाउँ भनेको वनले दिएन भन्ने कुरा आयो होइन, अब त्यो चाहिँ अन्यत्र जान्छ जस्तो छ है। हामी स्विमिङ पुल पनि बनाउँछौँ धरानमा, त्यो चिज छ। र हाम्रो वडा अध्यक्षज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूले जहिले पनि निष्पक्ष भएर होइन, विवाद नहुने किसिमले खबर सम्प्रेषण गर्नुहोला, त्यो भन्न चाहन्छु। र उता बस्ने युवाहरूले होइन जहिले पनि देशका लागि पनि काम गर्नु, भोलि श्रमदान छ आउनु होइन, कति आफ्नो लागि मात्रै चिन्ता गरिराख्नु, कहिले त देशको लागि पनि चिन्ता गरौँ न होइन। आफ्नो लागि चाहिँ मरिहत्ते गर्ने, देश भन्ने बित्तिकै चाहिँ वास्ता नगरिसकेपछि देश बन्छ त? बन्दैन। त्यसले गर्दा भोलि हाम्रो श्रमदान छ होइन, 7 बजी ट्याक्क रेडी भइहाल्ने। कतिखेर चाहिँ श्रमदानमा आलाम लाएर सुत्नु, म त 2 बजी उठिहाल्छु होइन, युवा पनि उठ्नु पऱ्यो 4 बजी चाहिँ कमसेकम 2 घन्टा पछि मभन्दा। अनि होइन श्रम गर्नलाई सघाउनु पऱ्यो। यहाँ पनि श्रमदानको भूमिका थुप्रो हुन्छ। त्यो ढलाइहरू हुँदाखेरि हामीलाई भन्नुहोस्, जन पुगेन भने मैले आह्वान गरेर मान्छे लिएर आउँछु म होइन। त्यो ढलाइ सलाई गर्दा नै हुन्छ, विशेष गरी अरू कुरामा लेबरको त्यत्रो हुँदैन, खन्नु जोत्नुमा पनि होला। यति मैले भन्न चाहेँ र यहाँहरू सबैजनालाई तपाईँको चाहिँ नि यो स्कुल राम्रो के अरे सञ्चालन गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। र मिसहरू अन टाइम आउने, अन टाइम जाने।
ल, नमुना स्कुल बनाउने भनेर पूर्ण सरले भन्नुभयो। नमुना स्कुल चाहिँ शिक्षक नआएर चाहिँ हुँदैन। यति भन्न चाहन्छु। नमस्कार छ सबैलाई। ल है, धन्यवाद।
मेरो नाम मनु तामाङ।
हजुर।
म चाहिँ यो जनजागरण बाल विकास केन्द्रको चाहिँ स्टाफ हो, तर धेरै भएको छैन म आएको, अस्ति जेठदेखि हो, जेठ 8 गतेदेखि।
ए, तपाईँ यहाँ स्टाफ हुनुहुन्छ? ए जेठदेखि।
योभन्दा अगाडि चाहिँ म सुलीकोट आधारभूत विद्यालयमा थिएँ। अहिले पनि मेरो उतै छ, म काजमा झरेको।
ए ए काजमा आउनुभएको, दरबन्दी उतै छ, त्यो पछिबाट ल्याउनुपर्छ, भइहाल्छ।
हजुर हजुर, खै के हुन्छ त्यो चाहिँ।
ठिकै छ। के छ यो विद्यालयको बारेमा थोरै जानकारी गराइदिनु नि त।
यो विद्यालयको बारेमा चाहिँ अहिले पहिले योभन्दा अगाडि चाहिँ बाल विकास थियो।
हजुर
यसपालि अस्ति नैदेखि चाहिँ वैशाखदेखि चाहिँ 1 क्लास पनि थप भएको हो। अनि अहिले भर्खरै फेरि नगरबाट चाहिँ स्वीकृत भइसकेको छ आधारभूत तहसम्मको लागि।
हजुर। 5 कक्षासम्मको भनौँ न, आधारभूत भनौँ न, आबी चाहिँ सञ्चालन हुनेवाला छ निकट भविष्यमा।
हजुर हजुर हजुर, तर अहिले भइ नै रहेको पनि छ एक कक्षासम्म।
ए
अब अर्को साल 2 3 गर्दै गर्दै अब त्यस्तै हुन्छ।
ए ल ठिकै छ। आज चाहिँ अब भवनको उद्घाटन हुँदैछ, शिलान्यास हुँदैछ। गोर्खा पिस फाउन्डेसनको मुख्य लगानी रहेको रहेछ होइन?
हजुर,
गोर्खा पिस फाउन्डेसनलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने होइन अब यो ठाउँमा यतिको बनाउनको लागि शारदा राई मिसले चाहिँ धेरै उयो गर्नुभएको थियो नि त।
हजुर।
उहाँ नै अहिले हुनुहुन्न कस्तो लागिरहेछ क्या, आज उद्घाटनको बेलामा उहाँ हुनुहुन्न, धेरै सम्झिरहेको छु। अनि कति धेरै उहाँले अब स्ट्रगल गरेर चाहिँ यतिको भएको हो नि त, पहिले त कस्तो थियो होइन।
हो हो
अनि यसको लागि यो बनिनका लागि चाहिँ हाम्रो नगर हर्क साम्पाङज्यूले पनि धेरै नै उयो गर्नुभएको हो, सहयोग गर्नुभएको हो।
हजुर। मुख्य पुल नै उहाँ हुनुहुन्छ, गोर्खा पिस फाउन्डेसन जोडाउने होइन, यहाँ त्यो योजना ल्याउने उहाँ नै हुनुहुन्छ।
हजुर हो त, हजुर हजुर, धेरै धेरै धन्यवाद हृदयदेखि नै होइन।
मेयर साम्पाङलाई के भन्न चाहनुहुन्छ?
यो टोलको लागि त एउटा अब के भन्नु, अब धेरै राम्रो हो नि होइन। यहाँनिर धरान 20को मात्रै नभएर 11बाट पनि नानीहरू आउनुहुन्छ पढ्नको लागि।
निकट भविष्यमा त धेरै ठाउँबाट आउनुहुन्छ।
आउनु हो त नि। हामी कति पहिले हामी पढ्दाखेरि 1 घन्टा 1.5 घन्टाको बाटो टाढो त जान्थ्यौँ भने अहिले त त्यो अवस्था छैन नि त।
हजुर। हिँडिन्थ्यो छैन। ल ठिकै छ। यहाँ कक्षा कोठाहरू कता कता के के भइरहेछ थोरै जानकारी गराइदिनु न।
हामी चाहिँ होइन यहाँनिर स्टाफ 3जना छौँ, पालो सिस्टमले गर्दा अब मिली मिली खाजा बनाएर दिन्छौँ।
हजुर हजुर।
यता किचन होइन, यतापट्टि चाहिँ 1 क्लास।
ए यता अहिले एक कक्षा मात्रै सुरु भएको छ अहिलेसम्म।
हजुर, उहाँ नै भए यस्तो हो, बाल विकास हुँदाखेरि पनि उहाँ मिसहरू 2जना हुनुहुन्थ्यो। एकजना मिस चाहिँ यहीँको स्थानीय हुनुहुन्छ, अर्को पनि मिस यहीँको स्थानीय नै हुनुहुन्छ।
ए भनेपछि अर्को कक्षा कोठा छैन यतिमा?
छैन, यति नै हो। अब उहाँ बनाएपछि चाहिँ हामीलाई सहज हुन्छ।
पल्लोपट्टि देखेको त बाल विकासको।
बाल विकास त्यतापट्टि, यहाँनिर चाहिँ अर्को क्लास पनि छ एलकेजी भनेर चाहिँ हामीले त्यो विभाजन गरेर पढाउँदाखेरि चाहिँ सजिलो हुन्छ भनेर यहाँ चाहिँ एलकेजी अनि यतापट्टि 1।
ए अब यो भन्दाखेरि अब बाल विकासमा कतिजना हुनुहुन्छ, एलकेजीमा कतिजना हुनुहुन्छ विद्यार्थी र वान क्लासमा कतिजना विद्यार्थी हुनुहुन्छ?
अहिले यतापट्टि 1मा 5 6 छ, त्यस रेगुलर आउने भनेको चाहिँ 5जना हो, तर 6-7 जनाको उयो छ।
हजुर।
अनि यहाँनिर एलकेजीमा चाहिँ 3जना छ, उतापट्टि 10-12 जना हुन्छ बाल विकासमा।
ए खाजा कार्यक्रम चलि नै रहेको छ।
हजुर,
खाजा कार्यक्रमको लागि प्रति विद्यार्थी कति आउँछ?
15 रुपियाँ हो। यहाँको स्थानीय अभिभावकहरूले चाहिँ 15 थप प्लस गरेर चाहिँ जम्मा 30 रुपियाँ।
30 बनाउनु भएको छ।
हजुर,
खाजा खुवाउन प्रशस्त पुग्छ?
पुग्दैन, प्रशस्त हुँदैन। अब त्यो मिलाएर दिनुपर्ने हुन्छ, अब के गर्नु, थोरै नै छ।
दैनिक नै खाजा खुवाउँदै हुनुहुन्छ?
दैनिकै हुन्छ, तर फ्राइडे चाहिँ हुँदैन।
फ्राइडे चाहिँ हुँदैन, 1 बजी छुट्टी भइहाल्छ होइन?
हजुर, फ्राइडे चाहिँ। हजुर हजुर,
त्यसैले गर्दाखेरि तपाईँलाई भन्न मन लागेको कुरा केही छ अरू?
अब के भन्नु है, खाजाको लागि चाहिँ नानीहरूलाई अलिक थप भइदिएको भए, नगरपालिकाले पनि केही गरिदिनु भएको भए साह्रै राम्रो हुने थियो। 15ले त के नै आउँछ र, अभिभावकहरू पनि अब 15 पनि नदिन सक्ने अवस्थाको पनि हुनुहुन्छ नि त।
हजुर हजुर।
अनि थप भइदिए झनै राम्रो हुने थियो।
भनेपछि स्थानीय सरकारलाई गुहार गर्दै हुनुहुन्छ,
हजुर हजुर
स्थानीय सरकारलाई अनुरोध गर्दै हुनुहुन्छ।
हजुर,